सुरुमा त्यो घटना हुँदाखेरि चाहिँ कस्तो भइदियो भने म ताप्लेजुङको मान्छे, कहिलेकाहीँ हेलिकप्टर पनि चढेर हिँडेर उड्ने मान्छे होइन, र विकास निर्माणमा त्यहाँ अलिकति अब ताप्लेजुङमा ताप्लेजुङ गइराख्ने मान्छे भएकोले गर्दाखेरि अब चाहिँ अब जुझारु नेता चाहिँ रविन्द्र अधिकारीजीसँग जान सक्ने चाहिँ अवस्था मेरो पनि भएकोले गर्दाखेरि होइन, चाहिँ मान्छेले देखेर चाहिँ अब यो चाहिँ अब ताप्लेजुङ वीरेन्द्र श्रेष्ठ हेलिकप्टर क्र्यास भन्ने बित्तिकै मै हो भन्ने खालको कुरा चाहिँ तपाईँको चाहिँ धेरै जोडिएर धेरै मान्छेले त्यति बेला एक किसिमको सक भयो होइन। र पछाडि आएर फेरि एपी1 टेलिभिजनले चाहिँ फोटो राखिदिएपछि त अर्को चिज क्या, फेरि त्यहीँ धेरैवटा चाहिँ अरू पनि अनलाइनहरूले मेरै फोटो राखिदिएपछि अझै अप्ठ्यारो क्या। एपी1 टेलिभिजनले त तपाईँको चाहिँ मजाले नै 2-3 घन्टै बजाउनु भएछ उहाँहरूले।
ए टिभीमा तपाईँकै फोटो श्रद्धाञ्जली दिएको थियो होइन?
फोटै छ, फोटै छ, फोटै छ। हजुर
त्यहाँ चाहिँ वीरेन्द्र श्रेष्ठ पर्नु भएको थियो, अर्कै सेक्टरको व्यक्ति, तर तपाईँको फोटो चाहिँ नाम एउटै भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको फोटो जोडियो त्यहाँ।
हजुर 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 हजुर। जान्ने सुन्ने मान्छेहरू करिब करिब 100-200जना मान्छेहरूलाई चाहिँ 1-200जना मान्छेहरूलाई चाहिँ धेरै नै कल आएछ, धेरै नै कल।
1-2 सय कल चाहिँ रिसिभ गर्नु पर्यो।
जस्तो मेरो भाइ मेरो सन्तानहरू जति छन् होइन, सबैलाई वीरेन्द्र दाइलाई के भयो, वीरेन्द्रलाई के भयो भन्ने खालको कुराहरू चाहिँ सबैलाई आयो होइन। त्यो कुराले चाहिँ मैले हेर्दाखेरि कस्तो भने अब अहिले त अब संसारबाट एकदम नजिकिया छौँ, नजिक छ, मैले थाहा पाउनुभन्दा पहिले नै वीरेन्द्र श्रेष्ठको श्रद्धाञ्जली आयो भने अरूलाई थाहा भइसक्यो होइन। त्यो भएर कस्तो भनेदेखि चाहिँ त्यो कुराले चाहिँ मलाई व्यक्तिगत रूपमा त सामान्य आघात भयो होला होइन, सामान्य आघात भयो होला। त्यो कुराले चाहिँ कस्तो भने अब अरूलाई अझै बढी आघात हुँदो रहेछ क्या त्यो कुराले। यही कुरालाई मैले चाहिँ अर्ज गरेको भएदेखि है चाहिँ अथवा चाहिँ केस फाइल गरेको भएदेखि यो कुराहरू भयङ्कर ठुलो इस्यु पनि हुन सक्ने अवस्थाहरू हुन्थ्यो र त्यसले समग्र रूपमा वीरेन्द्र श्रेष्ठलाई समग्र एन्टायर नेपाल र नेपालीहरूमा चिनाउन सक्ने, इजिली चिनाउन सक्ने कुनै आधार पनि बन्थ्यो होला क्या। त मान्छेले यस्ता पनि चिजहरू खोजिरहेका हुँदो रहेछ नि मान्छेले।
हो।
अब हतियारै उठाउँ जाउँ चाहिँ अब चाहिँ मेसिन गनै चलाइदिउँ भनेर भन्नु चाहिँ अब म जतिको मान्छेले कति मिल्ला नमिल्ला होइन, अब संयमतापूर्वक ढुङ्गा हान्नु चाहिँ पाइन्छ कि जस्तो लाग्छ। आउन माया भेटाउन हाट बजारैमा, झ्यापै मन परे कि एकै नजरमा, मलाई पनि मन छ नि हाँसी हाँसी बोल्नलाई, तर पनि डर लाग्छ दिल खोल्नलाई, जिन्दगीको चौतारीमा बर पिपल बनाउला, आँखा आँखा जुधाएर लभ you भनौला।
नजरैमा झ्याप्पै मन परे कि एकै नजरमा, मलाई पनि मन छ नि हाँसी हाँसी बोल्नलाई, तर पनि डर लाग्छ दिल खोल्नलाई। जिन्दगीको चौतारीमा बर पिपल बनाउला, आँखा आँखा जुधाएर लभ you भनौला।
Latest Nepal.
नमस्ते, स्वागत छ हजुरहरू सबैजनालाई लेटेस्ट नेपालमा। म योजना तपाईँहरू समक्ष तपाईँहरूलाई जान्न मन लागेका विषयवस्तुमा आज हामी विशेष कुराकानी गर्नेछौँ। जान्न मन लागेको भन्नाले राजनीति भयो, अनि त्यसपछि विभिन्न पेसा भयो, व्यवसाय भयो, गीत सङ्गीत भयो, धेरै विषय हुन सक्दछ। त्यो मध्ये पनि केही महत्त्वपूर्ण विषयवस्तुमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ इन्जिनियर गायक वीरेन्द्र श्रेष्ठ। नमस्ते दाई,
एकदम धेरै धेरै नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिकै छ।
यहाँ केही दिन अगाडि यहाँ एक प्रकारले भाइरल हुनुभएको थियो क्या, पहिला नै कुरा गर्छु भनेर सोचिरहेको थिएँ। यहाँको फोटोमा त्यो सम्झिँदाखेरि त एकदमै दुःख लाग्दो घटना हो होइन? कसरी म्यानेज गर्नुभयो आफूलाई त्यो दिन अलिकति सम्झँदै दर्शक समक्ष क्लियर पारिदिनु न, एउटा बुद्धिजीवी मान्छे हुनुहुन्छ तपाईँ।
एक्चुअली अब इनफ्याक्ट भन्ने हो भने कस्तो हुँदो रहेछ भने यो जुन त्यो तपाईँले चाहिँ नेपाल वीरेन्द्र श्रेष्ठको चाहिँ त्यो हेलिकप्टर घटनासँग जोडिएर यो चाहिँ श्रद्धाञ्जली अर्पण गरेको कुराहरू र वीरेन्द्र श्रेष्ठलाई चाहिँ त्यसरी चाहिँ चिनाइयो भन्ने खालको कुराहरूलाई चाहिँ जुन हेलिकप्टरमा मरेको भन्ने खालको तरिकाले चाहिँ इन्टरप्रेट गरियो भन्ने खालको कुरालाई तपाईँले जोड्नुभयो होला होइन।
हजुर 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 हजुर, हेलिकप्टर घटना। हजुर।
र विशेष कुरा चाहिँ कस्तो मलाई चाहिँ लाग्छ भनेदेखि चाहिँ अब व्यक्तिगत रूपमा म आफू चाहिँ लाई भन्दाखेरि पनि मलाई आफ्नो ठान्ने र मलाई नजिक ठान्ने जति व्यक्तिहरू छन् होइन, उहाँहरूलाई बढी चोट पुग्दो रहेछ यो कुराले। म त सकुशल छु, ठिक छु, अब ओके फाइन है, तर वीरेन्द्र श्रेष्ठलाई के भयो त भन्ने खालको कुराले चाहिँ भयङ्करै तपाईँको चाहिँ आघात पुग्दो रहेछ होइन। यो कुराले अब मलाई जति कल गर्न सके नसक्ने मान्छेहरूले पनि तपाईँको चाहिँ अब जस्तो तपाईँलाई नै फोन आयो होला, अर्कोलाई फोन आयो, अर्कोलाई फोन आयो, धेरै मलाई मसँग चाहिँ उठबस गर्ने धेरै मान्छेहरूसँगलाई चाहिँ धेरै कल आयो क्या त्यो कुराले।
कतिवटा कल आयो लगभग?
होइन त्यो तपाईँको कस्तो भने मलाई जान्ने सुन्ने मान्छेहरू करिब करिब 100-200जना मान्छेहरूलाई चाहिँ 1-200जना मान्छेहरूलाई चाहिँ धेरै नै कल आएछ, धेरै नै कल।
1-2 सय कल चाहिँ रिसिभ गर्नु पर्यो।
जस्तो मेरो भाइ मेरो सन्तानहरू जति छन् होइन, सबैलाई वीरेन्द्र दाइलाई के भयो, वीरेन्द्रलाई के भयो भन्ने खालको कुराहरू चाहिँ सबैलाई आयो होइन। त्यो कुराले चाहिँ मैले हेर्दाखेरि कस्तो भने अब अहिले त संसारबाट एकदम नजिकिया छौँ, नजिक छ, मैले थाहा पाउनुभन्दा पहिले नै वीरेन्द्र श्रेष्ठको श्रद्धाञ्जली आयो भने अरूलाई थाहा भइसक्यो होइन। त्यो भएर कस्तो भनेदेखि चाहिँ त्यो कुराले चाहिँ मलाई व्यक्तिगत रूपमा त सामान्य आघात भयो होला होइन, सामान्य आघात भयो होला। त्यो कुराले चाहिँ कस्तो भने अब अरूलाई अझै बढी आघात हुँदो रहेछ क्या त्यो कुराले। त्यो कुरा चाहिँ अब भयो र अब त्यो कुरा चाहिँ अब कस्तो भने अप्ठ्यारो क्या, यो कस्तो भने भावनाका कुराहरू एकदम अप्ठ्यारा कुराहरू जुन चाहिँ इन्टरप्रिटेसनै गर्नु कति गाह्रो हुन्छ कि त्यो कुराहरू एकदम गाह्रो हुन्छ। तर नेपालमा जुन तपाईँले भन्नुभयो नि भाइरल भनेर होइन, यो कुराले कस्तो भने मान्छेहरूले चाहिँ अहिले स्पेसल्ली अझै म चाहिँ आफू म्युजिक फिल्डमा पनि सामान्य लागेको मान्छे होइन, यो कुराले हरेक कुरालाई चाहिँ यही कुरालाई मैले चाहिँ अर्ज गरेको भएदेखि है चाहिँ अथवा चाहिँ केस फाइल गरेको भएदेखि यो कुराहरू भयङ्कर ठुलो इस्यु पनि हुन सक्ने अवस्थाहरू हुन्थ्यो र त्यसले समग्र रूपमा वीरेन्द्र श्रेष्ठलाई समग्र एन्टायर नेपाल र नेपालीहरूमा चिनाउन सक्ने, इजिली चिनाउन सक्ने कुनै आधार पनि बन्थ्यो होला क्या। त मान्छेले यस्ता पनि चिजहरू खोजिरहेका हुँदो रहेछन् कि मान्छेले खोजिरहेका हुँदो रहेछन् मान्छेहरू, ए यो त्यो अब किन नाम लिनु होइन, तपाईँको चाहिँ सामान्य एउटा चाहिँ एल्बम रिलिज गर्नु पऱ्यो, गीत रिलिज गर्नु पऱ्यो भने 10 दुनियाँ यस्ता इस्युहरू फाइन्ड आउट गरेर तपाईँको चाहिँ यसलाई चाहिँ केस बनाइराख्ने, इस्यु बनाइराख्ने खालका चिजहरू हुँदो रहेछन्।
हो,
यो चिज पनि त्यति मलाई चाहिँ गतिलो चिज पनि नलागे, कस्तो यो चिजले भोलि चाहिँ मलाई यो चिजमा मान्छेले हान्छन् कि भन्ने खालको हिसाबले लिएर पनि मैले चाहिँ यो चिजलाई चाहिँ इजिली रूपमा लिएँ क्या। मैले भनेको बुझ्नुभयो नि तपाईँले होइन, यो चिजलाई मैले चाहिँ स्क्यान्डलको रूपमा लिएको भएदेखि वीरेन्द्रले चाहिँ आफूलाई चाहिँ अलिकति भाइरल गराउनको लागि चाहिँ यसो गर्यो कि भन्ने खालको चिजमा लिन्छन् र मलाई चाहिँ नेगेटिभली मान्छेहरूले चाहिँ बुझ्ने मान्छेले त नेगेटिभली लिनु पनि सक्छ क्या त्यो कुराले, र कसैले पनि नेगेटिभ रूपमा नलियोस् भन्ने खालको हिसाबले पनि मैले चाहिँ इजिली यसलाई सेटल डाउन गरेँ अब खासमा चाहिँ।
इजिली लिनुभयो। हजुर, कतिवटामा चाहिँ आएको थियो तपाईँको फोटो
विशेष चाहिँ 3-4वटामा चाहिँ मैले देखेको हो होइन, ठुल्ठुलै होइन।
ठुल्ठुलै अनलाइनमा?
र एपी1 टेलिभिजनले त तपाईँको चाहिँ मजाले नै 2-3 घन्टै बजाउनु भएछ उहाँहरूले।
त्यो झुक्किएर ए टिभीमा तपाईँकै फोटो श्रद्धाञ्जली दिइएको थियो होइन?
फोटै छ, फोटै छ, फोटै छ, हजुर
त्यहाँ चाहिँ वीरेन्द्र श्रेष्ठ पर्नु भएको थियो, अर्कै सेक्टरको व्यक्ति, तर तपाईँको फोटो चाहिँ नाम एउटै भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको फोटो जोडियो त्यहाँ होइन?
हजुर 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 हजुर
अब ओके, यो साम्य भइसकेको छ, यस्तो मिस्टेक चाहिँ मिडियाले नगरेकै राम्रो होइन?
हजुर हजुर हजुर
यो त अब भावनामा चाहिँ चोट पुग्ने कुरा हो नि त।
हजुर। अब सुरुमा त्यो घटना हुँदाखेरि चाहिँ कस्तो भइदियो भने म ताप्लेजुङको मान्छे, कहिलेकाहीँ हेलिकप्टर पनि चढेर हिँडेर उड्ने मान्छे होइन, र विकास निर्माणमा त्यहाँ अलिकति अब ताप्लेजुङमा ताप्लेजुङ गइराख्ने मान्छे भएकोले गर्दाखेरि अब चाहिँ अब जुझारु नेता चाहिँ रविन्द्र अधिकारीजीसँग जान सक्ने चाहिँ अवस्था मेरो पनि भएकोले गर्दाखेरि होइन चाहिँ मान्छेले देखेर चाहिँ अब यो चाहिँ अब ताप्लेजुङ वीरेन्द्र श्रेष्ठ हेलिकप्टर क्र्यास भन्ने बित्तिकै मै हो भन्ने खालको कुरा चाहिँ तपाईँको चाहिँ धेरै जोडिएर धेरै मान्छेले त्यति बेला एक किसिमको सक भयो होइन। र पछाडि आएर फेरि एपी1 टेलिभिजनले चाहिँ फोटो राखिदिएपछि त अर्को चिज क्या, फेरि त्यहीँ धेरैवटा चाहिँ अरू पनि अनलाइनहरूले मेरै फोटो राखिदिएपछि अझै अप्ठ्यारो क्या,
पछि फेरि सचिएर आयो त्यो समाचार, सचियो भने ठिक छ।
सचेर आयो, सचेर आयो, सचेर आयो, सचेर आयो, सचेर आयो। त्यति बेला त्यो तर त्यति बेला ठ्याक्कै म यहाँ थिइनँ, म त सिन्धुपाल्चोकतिर थिएँ, मलाई थाहै थिएन कि त्यो चिज भइरहेको पनि देखेको थिइनँ। अरूले नै भनिदिनु भएछ यस्तो होइन वीरेन्द्र त यहीँ छ, उसले चाहिँ फेसबुकमा पनि आफ्नो चाहिँ सकुशलताको चाहिँ जानकारी चाहिँ मैले स्ट्याटस जारी गरेको थिएँ।
तपाईँले स्टेटस नै लेख्नु भएको थियो होइन? ओके, पछिल्लो समय देशको अवस्थालाई कसरी विश्लेषण गर्नुहुन्छ? तपाईँ राजनीतिसँग पनि अलिकति नजिक हुनुहुन्छ, इन्जिनियर पनि हुनुहुन्छ, जसले देशको महत्त्वपूर्ण प्रोजेक्ट हाइड्रो पावर को प्रोजेक्टको मुख्य व्यक्ति पनि हुनुहुन्छ, तपाईँ कसरी एनालाइसिस गर्नुहुन्छ?
देश चाहिँ एकदमै गतिलो अवस्थामा हुनुपर्ने, म त अझै अपेक्षाकृत रूपमा राम्रो हुन्छ कि भन्ने अपेक्षा पनि छु होइन। सो आशा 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 त किन नहुने होइन, आशा नभएको भए त यहाँ बस्ने नै थिइनँ नि म पनि।
आशा छ
आशा छ, आशा छ, तर कस्तो भनेदेखि समाजले चाहिँ धेरै कुराहरूमा चाहिँ अब चाहिँ जसरी फेसबुकमा अहिले भाइरल भन्नुभयो नि, यी सानातिना इस्युलाई पनि अब चाहिँ उजागृत गरेर चाहिँ ढुङ्गा हान्ने र अब साँच्चैकै चाहिँ फेसबुकमा मात्रै होइन साँच्चैकै ढुङ्गा हान्नुपर्ने स्थिति हो कि जस्तो पनि लाग्छ क्या। दुई चारजनाले गोली खाए पनि खास केही हुँदैन कि जस्तो पनि लाग्छ मलाई त।
अब देशमा यही अवस्था हो भने अब जनताहरू एकजुट भएर ढुङ्गा हान्न पछि पर्दैनन् भन्न खोज्नुभयो?
अँ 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 होइन, त्यो हान्नु पऱ्यो भने म पनि जान्छु कि जस्तो लाग्छ मलाई त। अँ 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 जान्छु जस्तो लाग्छ मलाई चाहिँ।
ढुङ्गा हान्न तपाईँ पनि तयार हुनुहुन्छ? के कुराले चाहिँ तपाईँलाई देशको के कुराले चाहिँ सबैभन्दा बढी चाहिँ ध्यान केन्द्रित गरेको छ पछिल्लो समय?
किनभने अहिले सबैलाई विकास चाहिएको छ होइन, विकास गर्न समृद्धि चाहिएको छ होइन।
समृद्धि चाहिएको छ।
मुलुक समृद्ध भयो भने म यतिकै समृद्ध भइहाल्छु होइन, हो कि त? तपाईँको चाहिँ अमेरिका समृद्ध छ, जापान समृद्ध छ, अब अरू युरोपहरू समृद्ध छन्, यतिकै समृद्ध मुलुक भएपछि यतिकै समृद्ध भइहाल्छ त्यहाँ, होइन तपाईँको।
त्यहाँका नागरिक समृद्ध छन्।
र त्यसमा कस्तो भनेदेखि चाहिँ त्यो समृद्धि नहेरेर अब यहाँ चाहिँ व्यक्तिगत समृद्धताको कुरा मात्रै आइसके पछाडि, होइन, आइसके पछाडि अब र नातावाद कृपावादको चरम तपाईँको उत्कर्षमा पुगिसकेको अवस्थामा चाहिँ अब तपाईँको चाहिँ यस्ता खालका चिजहरूलाई चाहिँ सेटल डाउन गर्न चाहिँ अब धेरै मान्छेहरूले ढुङ्गा हान्नुपर्ने स्थिति हो कि हेर्नुहोस्।
ढुङ्गा होइन हतियारै उठाउने जस्ता कुरा पनि आइसकेका छन्। पछिल्लो समय विभिन्न राजनीतिक विश्लेषकले अब देशमा अति भयो भने जस्तो केही भएन, जिताएर हामीले पठाएको, भोट दिएर हामीले पठाएको, जनताको पक्षमा कुनै पनि काम भएनन्, अब हामी हतियार उठाउन पनि तयार छौँ भन्नेवाला विश्लेषण पनि आइरहेका छन्।
आइरहेछ। अब हतियारै उठाउँ जाउँ चाहिँ अब चाहिँ मेसिन गनै चलाइदिउँ भनेर भन्नु चाहिँ अब म जतिको मान्छेले कति मिल्ला नमिल्ला, होइन होइन। अब संयमतापूर्वक ढुङ्गा हान्नु चाहिँ पाइन्छ कि जस्तो लाग्छ।
संयमतापूर्वक।
हजुर।
ओके, देशमा हुनुपर्थ्यो के भएको छ के जस्तो लाग्यो, त्यो तपाईँको शब्दमै भनिदिनु न, खास चाहिँ के चाहिँ हुनुपर्थ्यो? अनि तपाईँ अब
हुनु पर्थ्यो के भन्दाखेरि चाहिँ अब तपाईँको अहिले चाहिँ तपाईँको चाहिँ एउटा नेपाल सरकारले पहिला जस्तो कि गाउँमा विकास निर्माणको लागि चाहिँ बजेट गयो, बाटो खनियो, 10 दुनियाँ गयो भनेर भनिरहेछन्। हो, बाटो खनिएको पनि थुप्रै ठाउँ देखिन्छ अहिले गाउँतिर, होइन। तर कुरा चाहिँ के हो भनेदेखि बाटो खन्न पूर्व यी के के चिजहरू गर्नुपर्छ त? तपाईँको बाटो खन्नको लागि चाहिँ ती अब ठेक्का दिने मान्छे र ठेक्का लिने मान्छे र अब ती पेमेन्टका कुराहरू, ठेक्का इस्यु गर्ने प्रोसिडियरहरू अथवा चाहिँ प्रोक्युरमेन्ट गर्ने त चाहिँ तपाईँको चाहिँ ठेक्का खरिद गर्ने प्रक्रियाहरू, यस्ता खालका चिजहरूमा चाहिँ अवलम्बन गर्ने नीतिहरू के हुन् त? त्यसलाई भयङ्कर अप्ठ्यारो पारियो भने पनि अप्ठ्यारो तपाईँको चाहिँ कामै हुँदैन, होइन। सरल तरिकाले पारदर्शी ढङ्गले चाहिँ गर्ने चिजहरू त छन् नि संसारमा, त कति चिजहरू अवलम्बन भइरहेछन्। त्यस्ता खालका चिजहरू अपनाएर चाहिँ गरिएको भएदेखि त तपाईँको चाहिँ ठेक्का नीति त तपाईँको सजिलो हुन्थ्यो। यहाँ त अहिले कस्तो हुन्छ भनेदेखि चाहिँ गाउँ गाउँतिर देखिन्छ, त्यो हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ प्रोसिडियर फलो गर्नु खोजिया हो कि जस्तो देखिन्छ, तर इनफ्याक्ट भयङ्कर नेगेटिभली एडभर्सली तपाईँको काम भइरहेको देखिन्छ। आफ्नो मान्छे ल्यायो, खोज्यो, काम गरायो, त्यसमा चाहिँ ठेकापट्टाको कुरा पनि एकदम कागजी रूपमा मात्रै मिलायो, साँच्चीकै ठेकापट्टा पनि भइरहेको हुँदैन, होइन। व्यक्तिगत सम्पत्ति खर्च गरे जस्तो नि, व्यक्तिगत आफू लगानी गरेर चाहिँ काम केही प्रोजेक्ट गऱ्यो भने त मैले आफ्नो लगानीमा केही काम गरेँ भने त्यो मेरो मसँग निहित त्यो अधिकार राख्ला, तर राज्यको सम्पत्ति सार्वजनिक सम्पत्तिमा चाहिँ त्यसो गर्नु त मिल्दैन नि।
यो सार्वजनिक सम्पत्तिकै कुराकानी गरिरहँदाखेरि चाहिँ पीएम कटारको यो सार्वजनिक सम्पत्तिकै बारेमा कुराकानी गरिरहँदाखेरि चाहिँ प्रधानमन्त्री निवास रहेको जग्गाको बारेमा पनि अघि हामी अफियरमा कुराकानी गरिरहेका थियौँ।
हजुर हजुर।
तपाईँले बुझेको कुरा अलिकति स्पष्ट पारिदिनु न।
अब यो विषयमा मैले धेरै बुझेको छैन, होइन। यो सेतोपाटीको लेख पनि पढाएको थिएँ मैले है, त्यसमा अलिक डिटेलमा विश्लेषण गरेको छ। आजभन्दा 10-12 वर्ष पहिला नै त्यो चाहिँ अब माननीय विष्णु पौडेलज्यूको छोराको नाममा आइसक्यो जस्तो बुझिन्छ, होइन। र त्यहाँ बुझेअनुसार चाहिँ कस्तो भने अब त्यो उहाँले चाहिँ उहाँलाई चाहिँ अब यसो चाहिँ तपाईँको कोसेली चढाइया हो कि जस्तो पनि कुरो बुझिन्छ, किनभने 4 लाखमा त जग्गा आउँदैन त्यहाँ त, किन्या हो भने त 4 लाखमा आउँदैन। र प्रक्रिया पुर्याउनको लागि मिनिमम मूल्य तोकेर त्यो कोसेली चढाइया हो कि जस्तो बुझिन्छ। त्यसमा म धेरै बोल्न पनि खोजिरहेको छुइनँ यो विषयमा है। तर सबैभन्दा ठुलो कुरो चाहिँ कस्तो भनेदेखि चाहिँ अब हामीले बुझ्नुपर्ने कुरा, अब त्यत्रो ठुलो मान्छेलाई त्यही जग्गा किन किन्नु पर्यो भन्ने खालको कुरा कि संसारमा अरू जग्गै थिएन नि त, त्यही किन्नुपर्ने, होइन।
यो भन्न चाहनुहुन्छ होइन? र अब नेपालमा हाइड्रो पावर भन्ने बित्तिकै धेरै जनताहरूमा यसमा सेयर हाल्न पाए धेरै पैसा हुन्छ होइन, यसको अवस्था राम्रो छ भन्ने एउटा दिमागमा छाप छ। वास्तवमा कस्तो छ हाइड्रो पावरको अवस्था? तपाईँ हाइड्रो पावरमा हुनुहुन्छ,
हाइड्रो यो एकदम मलाई अप्ठ्यारो क्वेसन सोधिदिनु भयो चाहिँ है। अब मैले हाइड्रो पावरमा सेयर नहाल्नुहोस् नराम्रो हुन्छ भन्दाखेरि पनि अब समग्र रूपमा कस्तो भने वीरेन्द्र त्यही फिल्डमा बसेर हाइड्रो पावरको विरोधी भयो भनेर भनिन्छ, होइन। तर कुरा के भनेदेखि चाहिँ हाइड्रो पावरमा सेयर हाल्नुभन्दा पहिला चाहिँ दुई चारवटा कुरा एकदमै बुझ्नु जरुरी छ कि त्यहाँ व्यवस्थापन कसले गरिरहेछ, होइन, र व्यवस्थापन गर्ने तौर तरिकाहरू के छन्, होइन, त्यो प्रोजेक्टको चाहिँ तपाईँको चाहिँ फाइनेन्सियल रिटर्नहरू कति हुन्छ, होइन, आइआरआर भन्छ इन्टरनल रेट अफ रिटर्न कति छ त्यो प्रोजेक्टको, होइन, फाइनेन्सियल्ली भाएबल भयङ्करै राम्रो प्रोजेक्ट हो कि होइन, होइन। र अहिले त हाइड्रो पावर भन्ने बित्तिकै कुन समाजमा त्यो हाइड्रो पावर डेभलप भइरहेछ भन्ने खालको कुरो पनि हेर्नुपर्ने स्थिति भइसकेको छ।
फेरि हाइड्रो यो कुराहरू त सर्वसाधारणलाई त थाहा हुँदैन नि त होइन, सेयर खोलिन्छ अनि गएर भर्नुहुन्छ उहाँहरूले, यहीँ पैसा होला भन्नुहुन्छ।
हजुर हजुर
आफूले दुःख गरेर कमाएको थोरै भए पनि पैसा सुरक्षित गरौँ भन्ने सोचाइ सबैजनाको हुन्छ।
हजुर।
यो कारणले गर्दाखेरि अझै अलिकति स्पष्ट पारिदिनुहोस् न।
त्यो भएर कस्तो भनेदेखि चाहिँ कम्पनीको यहाँ कस्तो देखिन्छ भने अब हाइड्रो पावरको मैले चाहिँ एउटा कहाँ सिन्धुपाल्चोकको एउटा कुनै प्रोजेक्टका मान्छेहरू, त्यसको अथोरिटीहरू होइन, सुन्नुहोस् है, यो सिन्धुपाल्चोकको कुनै अथोरिटीहरू, एउटा कुनै प्रोजेक्टको अथोरिटीहरू चाहिँ तपाईँको चाहिँ ताप्लेजुङमा पाँचथरमा गएर चाहिँ म प्रोजेक्ट चाहिँ 2 महिना 3 महिनामा हामी स्टार्ट गर्दैछौँ, यसको एफसी भन्छ, फाइनेन्सियल क्लोजर भन्छ, वित्तीय व्यवस्थापन भइसक्न आँटेको छ र हाम्रा यो यो चिज छन् भनेर चाहिँ त्यहाँ चाहिँ इन्टरप्रेट गरिरहेको अवस्था थिए।
हजुर,
हेर्नुहोस्, जुन कुरा त्यो प्रोजेक्टलाई मैले माइन्युटली चिन्थेँ क्या, उनीहरूको त्यो अवस्थाको कुराहरू थिएनन्। हेर्नुहोस्, फर्चुनेटली त्यो दिन म त्यहाँ पुगेकोले गर्दाखेरि त्यहाँ मैले केही बोल्ने मौका पाएँ क्या, मलाई पनि बोलाइएको थियो र भइसके पछाडि त्यहाँका मान्छेहरूले लगानी गरेन नि त्यो प्रोजेक्टमा। हेर्नुहोस्, अन्यथा त्यो प्रोजेक्टको चाहिँ डकुमेन्ट हेऱ्यो भने मानिसले यति चिटिक्क परेको डकुमेन्ट बनाएको छ कि तपाईँको चाहिँ स्याटक्कै तपाईँको चाहिँ लगानी गर्न मान्छे उद्धत भइहाल्छन्। हेर्नुहोस्, त्यति राम्रो डकुमेन्ट बनाएको छ हेर्नुहोस् है। अब त्यो भएर कस्तो चाहिँ हुँदो रहेछ भनेदेखि चाहिँ अब त्यो दिन फर्चुनेटली म त्यहाँ नपुगेको भएदेखि चाहिँ तपाईँको धेरै मान्छेहरू त्यहाँ चाहिँ करोडौँ फस्थे क्या मान्छे। आजभन्दा 2 वर्ष अगाडिको कुरो 2-3 महिनामा सुरु गर्छौँ हामी चाहिँ प्रोजेक्ट अगाडि बढाइसक्यौँ भनेको कुरो अहिलेसम्म चालचुल छैन प्रोजेक्टको। हेर्नुहोस्, भनेपछि मान्छे कति जाली छन्, कति फटा छन् यो देशमा भनेर आफू विचार गर्नुहोस् न।
नेपालीहरू साँच्चै जाली छन्, भटा छन्, किन भगा होला नि यस्तो चाहिँ?
जाली छन्, जाली छन्, जाली छन्, जाली छन्। किनभने यो चाहिँ कस्तो भने अब मान्छेले आफ्नो क्षमता, यो हाइड्रो पावरको सेक्टरमा चाहिँ भन्ने हो भने आफ्नो क्षमताको आँकडा नगरिकन भयङ्कर ठुलो काम चाहिँ अर्काको आङमा चढेर गर्ने चाहिँ मान्छेको नियति छ क्या। त्यो त्यो कारणले गर्दाखेरि
त्यो कारणले गर्दाखेरि चाहिँ यस्तो भएको होइन। हाइड्रो पावरको सबैभन्दा ठुलो समस्या चाहिँ के हो?
हाइड्रो पावरको सबभन्दा ठुलो समस्या भनेको चाहिँ कस्तो हो भने नेपाल सरकारले चाहिँ यसमा सर्टेन डिपिआर भन्छ, डिटेल प्रोजेक्ट रिपोर्ट तयार गर्ने क्रममा यसले चाहिँ हाइड्रो पावरलाई चाहिने पूर्वाधारहरू जस्तो बाटो, जग्गा जमिन होइन र ट्रान्समिसन लाइन भन्छ, यो तिनवटा कुरा चाहिँ ट्याक्रक्क सरकारले बनाइदिनुपर्छ र त्यो बनाइदिए बापत कति पैसा लाग्ने हो त्यो पैसा लिनुपर्छ क्या हाइड्रो पावर डेभलपरसँग। त्यो प्रोजेक्टमा चाहिँ फस्नु हुँदैन र जाने पैसा हाल्ने र सरकारलाई पैसा तिर्ने होइन, सरकारलाई पैसा तिर्ने जाने र साइडमा गएर टेक्निकल्ली आफू चाहिँ सरकारले स्पेसिफाई गरे अनुसारको काम इम्प्लिमेन्ट गरेर ठ्याक्क प्रोजेक्ट बनाउने काम चाहिँ आइपिपीले अथवा अर्को कुनै प्रड्युसरले गर्नुपर्छ, लगानीकर्ताले गर्नुपर्छ। तर यहाँ चाहिँ भएन। अब तपाईँको कस्तो भने जग्गा किन्नु जाऊ भने त्यही रिट्ठे, तपाईँको चाहिँ सबै काम गरेर त्यही रिट्ठे क्या, त्यही लगानीकर्ताले भन्ने रिट्ठे चाहिँ काम गर्नुपर्छ। हेर्नुहोस् है, अरबौँ रुपियाँ लगाएर चाहिँ तपाईँको चाहिँ काम गरिरहेको हुन्छ। गाउँमा चाहिँ तपाईँको चाहिँ हेर्नुहोस्, तपाईँको चाहिँ 4 आना जग्गा किन्नु पऱ्यो भने होला त्यो जग्गा भनेको संवेदनशीलता, जग्गाको संवेदनशीलता आफ्नो ठाउँमा होला, तर विकास निर्माणको कुरामा यति कुरा हो कि तपाईँ गाउँमा 2 लाख 3 लाख रुपियाँमा पाइने जग्गालाई तपाईँको चाहिँ 2 करोड पाए दिने, 20 लाख पाए दिने, 50 लाख पाए दिने भने किन दिन्न भन्नु पऱ्यो, हुँदैन भन्नु पऱ्यो होइन। त्यो भएर मैले भन्नु खोजेको कुरा के भनेदेखि चाहिँ त्यो चाहिँ सरकारले आफूले गरिदिनु पर्ने जुन काम कर्तव्य कुराहरू छ नि त्यो नै गरिदिरहेको अवस्था छैन क्या, भइरहेको अवस्था छैन। हेर्नुहोस्, त्यो नभएपछि कसरी विकास हुन्छ र? विकास त हुँदै सक्दैन नि, एकदम गाह्रो छ नि। जति मान्छेले अहिले गरिरहेछन्, मै पनि सानो प्रोजेक्ट बनाइरहेको छु, त्यो हामी सबै कस्तो भने स्वस्फूर्त रूपमा नभएर कस्तो भने हामीले चाहिँ कस्तो भने अब आँट गरियो गरौँ, एउटा रहर गरियो गरौँ नि त भन्ने खालको हिसाबले मात्रै र एकदमै भयङ्कर ढिपीले मात्रै गरेको काम हो क्या यो चाहिँ। हाइड्रो पावरमा नेपालमा अहिले विकास भइरहेको जति चिज छन् ढिपीले भइरहेको चिज हो।
ढिपीले भइरहेको हाइड्रो पावरमा है।
स्वस्फूर्त रूपमा कस्तो भने जनताको लेभलबाट सरकारको लेभलबाट विकास भयो, यसले चाहिँ इलेक्ट्रिसिटी भनेको चाहिँ विकासको पहिलो खुड्किला हो होइन, बाटो जस्तै इलेक्ट्रिसिटी भनेको पहिलो खुड्किला हो। इलेक्ट्रिसिटी बेगर त अहिले त केही त काम हुँदैन होइन।
ओके, हामी यति भन्न सक्छौँ हाइड्रोमा चाहिँ कसैले सेयर खरिद गर्दै हुनुहुन्छ भने चाहिँ होसियार रहेर मात्रै।
होसियार भएर बुझेर जानेर सबै कुरा बुझेर जानेर मात्रै सेयरमा लगानी गर्नुहोस्, नत्र नहाल्नुहोस्, पटक्कै नहाल्नुहोस्।
ओके, यहाँको सल्लाह सुझावलाई पनि यहाँले मनन गर्नुहोला। अब तपाईँ एउटा इन्जिनियर गायक बन्नु भएको छ, पछिल्लो समय मिठो मिठो गीतहरू तपाईँको आइरहेको छ, के छ साङ्गीतिक जीवन कसरी अघि बढाइरहनु भएको छ?
तपाईँसँगै गीत गाएको छु है, सबैले मन पराएको गीत त तपाईँ र मैले गाएको छ है होइन, एकदमै राम्रो छ होइन।
अब हजुर, हो एकदमै एकदमै। अब त्यो यसको भिडियो पनि चाँडै बन्दैछ, हामीले प्रमोसन पनि।
आउन माया भेटाउन होइन,
हजुर, कसरी
आउन माया भेटाउन हाट बजारैमा।
अहिलेसम्म कतिवटा गीत गाउनुभयो यहाँले?
मैले खासमा झन्डै 25-30 वटा गीत।
अनफर्चुनेटली तपाईँको नाममा एल्बमै प्याकिङ भएर चाहिँ आएको छैन भन्न चाहन्छु।
छैन र चाहिँ मैले 2-3 साल भयो चाहिँ फुर्ती गरेको, एल्बम रिलिज गर्छु गर्छु भनेर है। तर विशेष धेरै अप्ठ्यारो छन् म, किनभने म पेसा गरेको मान्छे, यो पेसालाई जस्टिफाई गर्दै अगाडि बढ्नको लागि चाहिँ मलाई धेरै अप्ठ्यारो स्थितिहरू छन् होइन। मान्छेले देख्दाखेरि चाहिँ यसो ए वीरेन्द्र गीत मात्रै गाएर बस्छ कि क्या हो होइन भन्ने खालका चाहिँ मलाई आक्षेपहरू पनि आइरहेछ होइन। त्यो भएर कस्तो भने खासमा म त त्यो होइन, तपाईँहरू जसले मलाई देख्नुहुन्छ, देख्ने मान्छेले त बुझिरहनु भएको छ होइन। होला रहर र उत्कण्ठा बोकिसके पछाडि मान्छेलाई समयले छेक्दैन। म राति 11 बजी पनि आएर घरमा गुनगुनाइरहेको हुन्छु होइन, त्यो आफ्नो ठाउँमा रहला। तर कस्तो भनेदेखि मेरो आफ्नै व्यवस्थाहरू छन्, आफ्नै अप्ठ्याराहरू छन् होइन, रहरलाई पनि पुरा गर्नु छ है। र म चाहिँ कस्तो भने यो 2076 साललाई चाहिँ एउटा मेरो चाहिँ एउटा मेमोरेबल इयर म्युजिकमा बनाउने पक्षमा छु होइन। तपाईँसँगै गाएको गीत एकदम
वैशाखमा भिडियो हुँदैछ होइन,
वैशाखमा भिडियो हुँदैछ, तुरन्त तत्काल हामी रिलिज गर्ने प्रक्रियामा छौँ होइन। अम्बिका दिदीले ए भाइ खोइ सुटिङ भएन भनेर कराइ हुनुहुन्छ है होइन। अब पुष्पजी जुन पुष्पजी नायक पुष्प खड्का चाहिँ मोडल चाहिँ बिजी हुनुभएको छ, एकदम चलेको मोडल राख्ने भनेर दुस्साहस गरिहाल्यो होइन, त्यो भएर पनि हो।
बिजी भएर नायक पुष्प खड्का बिजी भएको कारणले गर्दाखेरि
र अर्को एउटा अन्जु पन्तजीसँग गाएको छु गीत है।
धेरैजना गायिकासँग गाउने इन्जिनियर गायक सायद पहिलो हुनुहुन्छ तपाईँ।
त्यो चाहिँ हो, किनभने अब सबभन्दा सुरुमा मेल्नेजीसँग गाएँ, त्यहाँदेखि मिना निरौलासँग गाएँ है, त्यहाँदेखि तपाईँसँग गाएँ, अन्जुजीसँग गाएँ, टिका प्रसादसँग गाएँ, अब कोसँग गाउने है।
ओके ठिक छ, अब एउटा गीत त सुन्नु पर्यो।
तपाईँ र मै भएर गाउने
ओके स्योर, हुन्छ,
दुईजना भएर हुन्छ
हुन्छ हुन्छ हजुर।
आउन माया भेटाउन हाट बजारैमा, झ्यापै मन परेकी एकै नजरमा, मलाई पनि मन छ नि हाँसी हाँसी बोल्नलाई, तर पनि डर लाग्छ दिल खोल्नलाई। जिन्दगीको चौतारीमा बर पिपल बनाउला, आँखा आँखा जुधाएर लभ you भनौला। आउन माया भेटाउन हाट बजारैमा, झ्यापै मन परेकी एकै नजरमा।
कमिङ सुन विथ भिडियो।
एकदम मेनी thanks to Ambika the and हाम्रो अहिलेको one and only hit composer तपाईँको दीपक शर्मा है।
दीपक त्यस्तो कुरा रहेको छ। अब यसरी नै तपाईँको साङ्गीतिक जीवनको बारेमा पनि भन्नुभयो होइन, तपाईँले त विदेशी भाउजू लिएर आउनुभएको छ, के हुन्छ नेपालीसँग विवाह गर्नु ठिक कि विदेशीसँग? हामी जस्तो अविवाहितलाई अलिकति टिप्स दिनु न।
यस्तो यो विवाह सम्बन्ध भन्ने खालको कुरो चाहिँ it's up to you, up to you. तपाईँलाई मान्छेको मन वाइड राख्ने भए तपाईँ फर्सीको तरकारी खायो भने त्यस्तै हो, कुहिन्डो खायो भने त्यस्तै हो होइन, जे खायो भने त्यस्तै हो, मिठो मानिदिनुपर्छ है, मिठो मान्न सक्नु पऱ्यो हेर्नुहोस् है, त्यति मात्रै त्यो कुराहरू होइन। अब विदेशी नै बिहे गर्दाखेरि ठिक हुन्छ, नेपाली नै बिहे गर्दाखेरि ठिक हुन्छ भन्ने चाहिँ होइन, त्यो up to you.
आफूमा भर पर्छ, Okay,
relation भनेको चाहिँ तपाईँले निभाउने हो,
निभाउनुमा कसरी निभाइन्छ त्यसमै फरक पर्छ होइन। तपाईँ एउटा राम्रो इन्जिनियर, राम्रो गायक, राम्रो आवाज भएको, राम्रो बोल्न सक्ने क्यापासिटी भएको व्यक्तित्व, भोलि गएर राजनीतिमा आउने सम्भावना भएको व्यक्तित्व, राम्रो पिता, राम्रो चाहिँ समाजको लागि काम गरिरहेको व्यक्तित्व हुनुहुन्छ। तपाईँले आफ्नो विचारहरू राख्नुभयो।
नेपालमा होइन, नेपालमा नेपाली समाजले होइन, नेपाली समाजले पैसालाई प्रमुखता मानेर आफ्नो नेता ठान्ने नेपाली समाज
आफ्नो इमान बेचिरहेका छन्
होइन। नेपालमा नेता हुनको लागि पैसा चाहिन्छ भन्ने खालको अहिले मान्यता भइसकेको
भनेपछि भन्न खोज्नु भएको वीरेन्द्र श्रेष्ठसँग पैसा छैन।
मसँग पैसा छैन, मसँग म भए तापनि इमान बेचेर, म पैसाले बेचेर म जनतासँग म त्यसरी काम गर्न सक्दिनँ।
नेता बन्ने पैसा छैन। तपाईँको महत्त्वपूर्ण समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद दाइ।
लेटेस्ट नेपालको उत्तरोत्तर प्रगतिको कामना गर्दै है योजनाजी चाहिँ अब यतिकै राम्ररी पनि हुनुहुन्छ है। अब के भन्ने, यो गायन क्षेत्रमा पनि बुलन्द, अब कहिले के रेकर्डिङ कहिले के रेकर्डिङ भन्दै हुनुहुन्छ होइन। तपाईँको चाहिँ एकदम उत्तरोत्तर प्रगतिको कामना गर्छु होइन। म त इन एबाउट टु साँच्चै भनेर सेचुरेट लेभलमा पुगेको मान्छे हुँ होइन। हाइड्रो पावरमा पनि अब काम गरेको 23 वर्ष भयो काम गरेको होइन। काम गरेको एउटा सर्टेन एउटा चाहिँ मेरो आफ्नो किनभने गधाले 40 किलो बोकेर हिँड्छ भने मैले 50 किलो बोकिसकेको छु योजना है।
हजुर हजुर,
त्यो भएर I'm about to done के। म अब चाहिँ कस्तो भने अब निवृत्त हुने बेला भइसकेको मान्छे होइन, मान्छे अब मबाट धेरै अपेक्षा चाहिँ हुन्न होइन, तर समाजमा चाहिँ गएर सानोतिनो काम गरेर होइन समाजलाई चाहिँ एउटा असल मान्छे भनेको वीरेन्द्र श्रेष्ठ जस्तो हुँदो रहेछ भन्ने खालको कुरा चाहिँ I want to show क्या, म चाहिँ देखाउन चाहन्छु।
ओके, त्यो हुनुहुन्छ, त्यो भइरहनुहोस्, हामी यही नै चाहन्छौँ।
त्यो चाहिँ हो। असल मान्छे र साँच्चैकै समाजमा यस्तो मान्छे चाहिँ भइदियो भने साँच्चै हुँदो रहेछ नि त विकास भन्ने खालको देखाउनु चाहिँ म चाहिँ त्यो I'm waiting the day क्या, त्यो चाहिँ खोजिरहेको छु मैले।
Thank you very much.